अनि मङ्गल।
जय श्रीमन्नारायण। हामीले वैदिक फलित ज्योतिष अन्तर्गत हामीले आजको डिस्कसन पितृदोषको बारेमा महत्त्वपूर्ण रह्यो। त्यसै गरी गृह कार्य, कसको विवाह कसले गरिदिन्छ, कसले केटा अथवा केटी खोजिदिन्छ भन्ने विषयमा अध्ययन गऱ्यौँ। त्यसै गरी एउटा विशिष्ट खालको कुण्डली अभ्यासको चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ, जसमा चाहिँ उहाँमा त्यो अलिकति अनम्यानेज रिलेसनसिप अनि त्यसै गरी उहाँको करियरमा सफलता, उहाँले प्रशस्त चाहिँ आय आम्दानी गर्ने कुराहरू को विश्लेषण गऱ्यौँ। अब हामी आजको कोर्स कन्टेन्टमा जाँदैछौँ, जुन महत्त्वपूर्ण विषयवस्तु हो, अहिलेको चाहिँ टड्कारो विषयवस्तु हो, अवैध सम्बन्ध योगहरू है। कुनै पनि व्यक्तिको कुनै व्यक्तिसँग अवैध सम्बन्ध अथवा एक्स्ट्रा म्यारिटल अफेयर्स चाहिँ एस्ट्रोलोजीमा हामीले कसरी हेर्ने भन्ने एउटा महत्त्वपूर्ण चाहिँ विषयवस्तु हामीले लिएर आएका छौँ। यो सम्बन्ध अहिले हामीले यताकता देख्न सक्छौँ। हामीले कसरी थाहा पाउने त कुण्डली हेरेर कि त्यसको अवैध सम्बन्धहरू हुन्छ भनेर। अब यो एक्स्ट्रा वैवाहिक सम्बन्धका संयोजनको बारेमा चाहिँ हामीले चाहिँ केही कुराहरू गर्छौँ। व्यक्तिको कुण्डलीमा अतिरिक्त वैवाहिक सम्बन्धका लागि जिम्मेदार ग्रह, घर र चिन्ह भन्नाको मतलब राशि है, यसलाई चाहिँ नि चिन्ह पनि भनिन्छ होइन, साइन भन्छ इङ्ग्लिसमा होइन, राशि भन्छ होइन। यी ग्रह, घर र चिन्हहरू के के हुन्? त्यसैले सबैभन्दा पहिले हामीले प्रथम घर, पाँचौँ घर, सातौँ घर र आठौँ घर र बाह्रौँ घरका स्वामीको अवस्था चाहिँ नि जाँच गर्नुपर्छ। जुन यहाँ स्टार लगाएर मैले तपाईँलाई मेन्सन गरेर देखाइरहेको छु। पञ्चम भाव, सप्तम भाव, अष्टम भाव र बाह्रौँ भाव, यति चारवटा भावगत रूपमा चाहिँ नि हामीले विचार गर्नुपर्छ एक्स्ट्रा वैवाहिक सम्बन्धको बारेमा चाहिँ नि बुझ्नको लागि। र चाहिँ यहाँ ग्रह, घर र चिन्ह, यो घर, यो चाहिँ के भयो, घर भयो, यो चारवटा घर भयो। अब हामीले ग्रह र चाहिँ नि राशिको बारेमा पनि हामीले बुझ्नुपर्छ। जस्तो हामीले तिनीहरूको नियुक्तिको जाँच गर्नु, नियुक्ति भनेको चाहिँ कुन ग्रह कहाँ बसेको छ, नियुक्ति भनेको त्यो छ है। यी घरहरूका मालिकहरूको चाहिँ कुन राशिसँग तिनीहरू बसेका छन् है, कहाँ राखिएका छन् भन्ने कुरा। विशेष गरी हामीले यी सबै घरका मालिकहरूलाई दिशाभाव राशिमा छ कि छैन भनेर चाहिँ जाँच गर्नुपर्छ है। यहाँहरूलाई अवगतै छ कि कुन कुन राशिहरू चर, स्थिर, दिशभाव हुन् भन्ने कुरा क्रमशः हुन्छ। जस्तो चर, स्थिर, दिशभाव, पहिलो राशि मेष चर हुन्छ, अनि त्यसपछि दोस्रो राशि स्थिर हुन्छ, अनि तेस्रो राशि दिशभाव हुन्छ, त्यसै गरी फेरि चतुर्थ राशि चर हुन्छ, पञ्चम स्थिर हुन्छ, अनि छैटौँ दिशभाव हुन्छ एवं क्रमले जान्छ। अब त्यो चाहिँ हामीले जाँच गर्नुपर्छ, दिशभाव राशिमा छ कि छैन भनेर जाँच गर्नुपर्छ। यी घरका मालिकहरूलाई दिशभाव राशिमा रहनु यस्तो व्यक्तिको चाहिँ अतिरिक्त वैवाहिक सम्बन्धको चाहिँ पहिलो सङ्केत हुन्छ। अब हामीले भावगत रूपमा अघि हेरिसक्यौँ कि भाव कुन कुन भन्दा पञ्चम, सप्तम, अष्टम र बाह्रौँ भाव। र यहाँ चाहिँ के चाहिँ हुन पर्यो थप राशिगत रूपमा चाहिँ दिशभाव राशि रहनु है। दिशभाव राशि हामीले यी मालिकलाई दिशभाव राशिमा छन् कि छैनन् भनेर हेर्नुपर्छ ती भावका स्वामीहरू है। पञ्चमेश, सप्तमेश, अष्टमेश र द्वादशेश यिनीहरू दिशभाव राशिमा छन् कि छैनन् भनेर चाहिँ हामीले चेक गर्नुपर्छ है। अनि त्यसबाट चाहिँ एउटा सङ्केत आउँछ कि त्यसको चाहिँ नि बहुसम्बन्ध हुन्छ कि हुँदैन भन्ने कुरा है। त्यसपछि जस्तो उदाहरणको लागि चाहिँ यदि प्रथम घरको स्वामी दैत्य राशि भनेको दिशभाव राशि है। दिशभाव राशि कुन कुन हुन् भन्दाखेरि मिथुन, कन्या, धनु वा मुन है। यी तिनवटा राशि छन् जुन दिशभाव राशि हुन्। मिथुन, कन्या, धनु र मीन, यो चारवटा राशि चाहिँ दिशभाव राशि हुन्। यिनलाई दैत राशि पनि भनिन्छ र यिनीहरूमा चाहिँ नि यदि पञ्चम भावको स्वामी, सप्तम भावको स्वामी, अष्टम भावको स्वामी अथवा बाह्रौँ भावको स्वामी गएर बसेको छन् भनेदेखि त्यो के हुन्छ त? त्यसको अतिरिक्त सम्बन्धको सम्भावना हुन्छ। त्यसै गरी पाँचौँ, सातौँ, आठौँ घर वा बाह्रौँ घरका स्वामी द्वैत राशिमा मतलब दिशभाव राशिमा भएमा पनि अतिरिक्त सम्बन्धको सम्भावना बढी हुन्छ है। अब यसमा के छ त भन्दाखेरि पाँचौँ, सातौँ, आठौँ र बाह्रौँ घरका स्वामी दिशभाव राशिमा बसेका छन् भने त्यसको चाहिँ बहुसम्बन्ध हुने सम्भावना रहन्छ। त्यसै गरी यी ग्रहहरू द्वैत राशिमा रहनाले यस्ता व्यक्तिको दिमागमा दोहोरो विचार आउँछ। दोहोरो विचार भने यो ठिक कि त्यो ठिक कि होइन, त्यस्तो चाहिँ दोहोरो विचारकै कारणले गर्दाखेरि नै बहुसम्बन्ध बन्ने हो। यस्ता व्यक्ति जीवनको एउटै कुरा वा एउटै उपलब्धिबाट कहिल्यै पनि सन्तुष्ट हुँदैनन्। एउटै कुरा अथवा एउटै उपलब्धिबाट यिनीहरू सन्तुष्ट हुँदैनन्। उसले एउटै कुरा हासिल गरिसकेको भए पनि अरू केही पाउनको लागि विभिन्न तरिकाहरू सोचिरहन्छ। यो मूल मनमा दोहोरो चिन्हको चाहिँ मुख्य प्रभाव हो। खास चाहिँ यो बहुसम्बन्ध हुने, एक्स्ट्रा म्यारिटल अफेयरहरू हुने भनेको चाहिँ किन भन्दा मन दोधार भएर कि ऊ उनी एउटा सम्बन्धबाट सन्तुष्ट हुँदैनन्। ऊ अथवा उनी मतलब केटा अथवा केटी जोसुकै होस् एउटा सम्बन्धबाट सन्तुष्ट हुँदैनन् र अर्को चाहिँ को खोजी गरिरहन्छन्। अब कुण्डलीमा द्वैत राशि मतलब दिशभाव राशि भएका 1, 5, 7, 8 र 12 घरका स्वामीले हैन यी भावका स्वामी दिशभाव राशिमा बसेर त्यो अतिरिक्त चाहिँ सम्बन्ध काम गर्न सकेन भने मतलब त्यतिले मात्रै इनफ नहुन सक्छ। फेरि यति होइन कि यति भने हामीले ग्यारेन्टी दिन हुन्न कि त्यो लग्न है, लग्नको स्वामी, पञ्चम भावको स्वामी, सप्तम भावको स्वामी, अष्टम भावको स्वामी र बाह्रौँ भावको स्वामी मध्ये कुनै अथवा बढी हैन दुई वा दुईभन्दा बढी गएर दिशभाव राशिमा बसेका छन् भनेर चाहिँ अब यसको चाहिँ पक्का चाहिँ यसको बाहिर सम्बन्ध छ भनेर चाहिँ ग्यारेन्टी दिन चाहिँ हुँदैन है। त्यसमा अरू कुराहरू पनि अझै ख्याल गर्नुपर्छ। यतिले मात्रै सकेन भने मतलब त्यतिले मात्रै हुँदैन फुल्ली। यो ग्रहले एक अर्कासँग सम्बन्ध बनाइराखेको छ कि छैन भनेर पनि चेक गर्नुपर्छ है। एक अर्कासँग सम्बन्ध, किनभने अब त्यहाँ एक अर्कोसँग सम्बन्ध बनाउने कुरा छ नि त, एउटाभन्दा बढीजना छ होइन। श्रीमान वा सोस र अथवा श्रीमती वा सोस र सम्बन्ध चाहिँ अन्त हुनको लागि त्यहाँ यी भावका स्वामी दिशभाव राशिमा बस्नु एउटा सम्भावना भयो, त्यसमा प्लस अरू ग्रह पनि हामीले चेक गर्नुपर्छ। उदाहरणको लागि कुण्डलीको पाँचौँ घर प्रेम र सातौँ घर विवाह र यौन क्रियाकलापको लागि मानिन्छ। त्यसैले जब पाँचौँ स्वामीले सातौँ घर वा सातौँ घर वा सातौँ स्वामीले पाँचौँ वा पाँचौँ घरमा सम्बन्ध राख्छ भने मतलब जब चाहिँ पाँचौँको स्वामी मतलब पञ्चमेशले सातौँ घर वा सातौँ घरको चाहिँ स्वामीले पाँचौँ घरसँग सम्बन्ध राख्छ भने यसले संयोजन बनाउँछ, विवाह वा सम्बन्धसँग यौन सम्बन्ध रहन सक्छ। पञ्चमेश र सप्तमेशको सम्बन्ध हुँदा के हुने हो भने त्यो लभ रिलेसनको चाहिँ एउटा सङ्केत हो है। अब त्यसै गरी किनभने यो संयोजन दिशभाव राशिहरूमा हुनु पर्यो फेरि है। एउटैमा भयो भने त एउटैसँग सम्बन्ध भइहाल्यो, दिशभाव राशिमा भयो भने यसले एकभन्दा बढी सम्बन्ध हुन सक्छ, जसलाई विवाहित व्यक्तिको हकमा एक्स्ट्रा रिलेसन वा एक्स्ट्रा वैवाहिक सम्बन्ध भनेर भनिन्छ है। अब यो चाहिँ अनम्यारिडमा चाहिँ नि अब त्यो मल्टिपल रिलेसनसिपको कुरा भइहाल्यो। अब म्यारिड छ भने एक्स्ट्रा म्यारिटल रिलेसनसिप भनिन्छ। अब यो अतिरिक्त वैवाहिक सम्बन्धको लागि 100% पुष्टि गर्न पर्याप्त छैन है। त्यति भनेको सम्भावना हो कि पोसिबिलिटी छ, त्यहाँ पोटेन्सियल छ, तर 100% भन्न मिल्दैन, किनकि केही धर्महरूमा एकभन्दा बढी विवाह वा एकभन्दा बढी यौन सम्बन्ध राख्नु अनुमति दिइएको छ। तर जब हामी विशेष गरी एक अतिरिक्त वैवाहिक सम्बन्धको बारेमा कुरा गर्छौँ भने यसको मतलब यो हो कि सम्बन्ध समाज र पहिलो साथीबाट गोप्य वा लुकेको हुन्छ है। त्यसलाई चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर भन्छ, किनभने यसको डेफिनेसन ठाउँ अनुसार फरक हुन्छ। जस्तो अब हामी अब नेपाल इन्डिया जस्तो अब यो पूर्वीय मुलुकहरूमा चाहिँ बहुविवाह गर्नु भनेको चाहिँ अलिकता त्यसलाई चाहिँ नि अलिक त्यसलाई असामान्य रूपमा लिइन्छ भने अब वेस्टर्नहरूमा यो कुरा नर्मल कुरा हो, त्यो तिनीहरूलाई त्यो नथिङ, त्यो किन इस्यु नै होइन है। त्यसो भए अब हामीले चाहिँ के चाहिँ जाँच गर्नुपर्छ त भन्दाखेरि हामीले गोप्य घर र यसको मालिकको संलग्नता जाँच गर्न आवश्यक छ। किनभने गुप्त भाव भनेको पनि अष्टम भाव हो। गुप्त सम्बन्धको कुरा जब हुन्छ भनेदेखि त्यो पनि अष्टम भावसँग रिलेट हुन्छ। कुण्डलीको 12औं घरमा गोप्य कुरा है, अब भनेपछि कुण्डलीको 12औं घरको गोप्य कुरा भनेको के हो भने अष्टम भाव भनेको एभ्रिथिङ गोप्य, एकदम सेक्रेट हुने कुरा भइहाल्यो। अनि 12औं घरको गोप्य भनेको चाहिँ अब त्यो सेक्सुअल रिलेसनसिपको कुराहरू हो। शयन कक्ष र यौन सुखको लागि विचार गर्ने भाव हो 12औं भाव। र 12औं घर वा 12औं घरको स्वामी पनि 5औं वा 7औं घर वा स्वामीसँग संलग्न हुन्छ भने है, अब जस्तो 12औं घरको स्वामी द्वादशेश र पञ्चमेशको सम्बन्ध भइदियो भने के हुन्छ, पञ्चम भावबाट लभ पर्छ, 12औं भावको काम भनेको तिनीहरूको चाहिँ नि बेडरुममा पुर्याउने हो, अथवा भने अब त्यसले बेडरुममा पुर्याउँछ भनेर बुझ्नु पऱ्यो है। अब तब सम्बन्ध जहाँ चाहिँ गोप्य सम्बन्ध हुन्छ र शयन कक्षमा यौन क्रियाकलापमा संलग्न हुन्छ। त्यसैले हामीले हाम्रो अन्तिम दुई अध्यायहरूमा चाहिँ हामीले जुन अध्ययन गऱ्यौँ कि कसरी दोहोरो चिन्हहरू भनेको चाहिँ नि द्विस्वभाव राशिहरू र तिनीहरूका स्वामी 1, 5, 7 र 12औं घरमा संलग्न छन् भने है, मतलब लग्नको स्वामी, पञ्चमको स्वामी, सप्तमको स्वामी, 12औंको स्वामी द्विस्वभाव राशिमा छन् भने है, त्यसको चाहिँ दोहोरो चाहिँ मन हुने भयो। त्यसै गरी पञ्चमेश र द्वादशेश अथवा सप्तमेश र द्वादशेशको चाहिँ कतैबाट सम्बन्ध बनिदियो भने हैन, त्यसले चाहिँ नि के गरिदियो त भन्दाखेरि केही गोप्य सम्बन्धहरू सेक्सुअल रिलेसनसिपमा चाहिँ परिणत हुने सम्भावना चाहिँ थप गरिदियो है। अब हामी अतिरिक्त वैवाहिक सम्बन्ध संयोजनका संलग्न बाँकी कारणहरूको बारेमा पनि बुझ्छौँ है। अझै 100% बनाउनलाई अझै हामी चाहिँ अझै गहिराइमा जानुपर्छ है। जब कसैको एक्स्ट्रा वैवाहिक सम्बन्ध हुन्छ तब उसलाई समाजमा गाली बेइज्जती प्राप्त हुन्छ है। त्यो सम्भावना चाहिँ छ कि छैन त्यो हेर्नुपर्छ। जस्तो त्यसको चाहिँ नि द्विस्वभाव राशिमा ती चाहिँ भावेशहरू बस्दिँदाखेरि त उसको मन त दोहोरो हुन्छ, मन दोहोरो हुन्छ, ठिक छ ल, उसलाई चाहिँ एउटा उसको रिलेसनसिपमा उसलाई सेटिस्फ्याक्सन छ है, त्यहाँसम्म त हुन्छ, उसलाई अर्को पायो भने त भन्ने पनि हुन्छ, तर पक्का चाहिँ त्यो हुन्छ कि हुन्न भन्ने कुरा हेर्नलाई उसलाई अब चाहिँ कुनै दोष लाग्ने त्यहाँ छ कि छैन कुण्डलीमा, त्यो छ भने चाहिँ बन्छ बल्ल। त्यसैले हामीले कुण्डलीमा निन्दाको संयोजनको लागि पनि जाँच गर्नुपर्छ, उसले कतिको निन्दा चाहिँ बिहोर्नु पर्ने चाहिँ उसको कुण्डलीमा छ कि छैन। कुण्डलीको आठौँ घरलाई कतिपयमा चाहिँ निन्दाको लागि मानिन्छ। तसर्थ पाँचौँ, सातौँ र 12औं घरमा आठौँ स्वामीको संलग्नता भयो भने है, अब पाँचौँ, सातौँ र 12औं घरमा आठौँ स्वामीको संलग्नता भयो भने वैवाहिक सम्बन्ध थप हुने सङ्केत मिल्छ। किनभने उसलाई समाजबाट चाहिँ कुनै न कुनै चाहिँ आरोप, गाली, बेइज्जती प्राप्त हुनु छ। त्यहाँ आठौँ भावले त जनाउँछ दुःख पीडा परेसानी हैरानी, त्यसै अन्तर्गतै पर्छ चाहिँ मान्छेहरूले यो मान्छे यस्तो त्यो मान्छे त्यस्तो भनेर एउटा दोष लगाउँछ होइन। त्यसले बिहोर्न पर्ने चाहिँ त्यहाँ छ भनेदेखि त अनि त्यसको बल्ल एक्स्ट्रा म्यारिटल एफेयर्स, अरू सम्बन्धहरू, मल्टिपल रिलेसनसिपहरूको सम्भावना बढाइदिन्छ है। त्यसको लागि के हुनु पर्यो, 12औं भावको स्वामी र अष्टम भावको स्वामीको पनि संलग्नता रहन्छ। यदि तपाईँले माथि उल्लेखित गरिएका यी सबै संयोजन फेला पार्नुभयो भने हामी भन्न सक्छौँ कि यहाँ व्यक्तिको लागि यस्तो सम्बन्धमा पुग्ने 90% भन्दा बढी मौका हुन्छ। तर अझै पनि हामीले यहाँको प्रकृति अनुसार ग्रहहरूको बारेमा जाँच गर्नुपर्छ। जस्तै केही ग्रहहरू जसले यस्ता गतिविधिहरूलाई अनुमति दिन सक्छ वा दिन सक्दैन है, त्यसमा अझै थप हेर्नुपर्छ। हामीले त्यसलाई 90% पुगेको छ, अब त्यसलाई हामीले 100 बनाउनको लागि अथवा त्यो 90लाई पनि अझै स्ट्रङ बनाउनको लागि कुनै ग्रहले त्यसलाई चाहिँ त्यो 90बाट माइनस गरिदिनु पो थालेका छन् कि त्यहाँ, अथवा त्यो 90लाई अझै त्यहाँ मल्टिपल गरिदिनु पो लागिरहेछन्, त्यो पनि हेर्नुपर्छ। त्यसको लागि शुक्र ग्रह, शुक्रलाई जीवनमा विलासिता र आनन्दको ग्रह मानिन्छ, विलासिता र आनन्दको ग्रह मानिन्छ। मानिसलाई सौन्दर्य र यौन क्रियाकलापतर्फ आकर्षित गर्ने ग्रह पनि हामीले शुक्रलाई लिन्छौँ। दोस्रो ग्रह मङ्गल हो है। मङ्गल ग्रह चाहिँ उत्तेजना र यौन अङ्गको निर्माणको लागि जिम्मेदार छ है। किनभने मङ्गल भनेको ऊर्जा हो, इनर्जी हो। मङ्गल बिना कसैलाई इनर्जी आउँदैन।
अब जतिसुकै जस्तो भनौँ न, चन्द्रमाले उत्ताउलो बनाउँछ मनलाई, शुक्रले एकदमै डिजायर दिन्छ, सेक्सुअल डिजायर, सुन्दरता, एट्र्याक्सन सबै दिन्छ। ल ठिक छ, मन पनि उत्ताउलो भयो, आकर्षित पनि भयो, तर त्यसमा इनर्जी नै छैन भने त्यसले के गर्छ? काम लाग्दैन। त्यो हुनाले त्यहाँ मङ्गल हुनु पर्यो। यही मङ्गलको अवस्थालाई नै हामीले हेर्नुपर्छ संलग्नता। र तेस्रो ग्रह राहु हो। राहु किन चाहियो भन्दाखेरि राहुले चाहिँ नि मनलाई खराब कर्मतर्फ मोड्न वा खराब कर्मबाट केही लाभ वा आनन्द प्राप्त गर्नलाई चाहिँ प्रेरित गरिरहन्छ। यदि राहु पनि त्यहाँ संलग्न भयो, हामीले माथि जति चाहिँ नि कम्बिनेसनहरू अध्ययन गऱ्यौँ त्यसमा चाहिँ नि राहुको पनि संलग्नता भयो भनेदेखि राहुले के गरिदिन्छ भन्दाखेरि खराब कर्मतिर चाहिँ नि लाग्ने र त्यसबाट चाहिँ आनन्द प्राप्त गर्नको लागि चाहिँ उनले सधैँ के गर्छन् त प्रेरित गरिरहन्छन्। बृहस्पति जस्ता शुभ ग्रहको संलग्नता भयो भनेदेखि त्यस्ता ग्रहलाई रोकिदिन्छन् फेरि है। त्यस्तो गर्न डर लाग्छ उसलाई, अहिले यो गर्न हुने त गलत हो भन्ने चाहिँ नि गरिदिन्छन्। त्यो हुनाले गुरुको दृष्टि पर्थ्यो भनेदेखि त्यो रोकिन्छ फेरि है। राहुले व्यक्तिलाई धक्का दिन्छ गलत तरिकाले केही गर्नलाई, राहुले गर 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 भनेर लगाउने, गुरुको दृष्टि छैन होइन गर्न हुन्न गर्न हुन्न भनेर बनाउने है। र त्यसैले यी सबै ग्रहहरू 5, 7, 8 र 12 घरमा संलग्न हुनुपर्छ है। यी के ग्रह त भन्दाखेरि अब त्यहाँ शुक्र होइन, अनि मङ्गल, राहु यस्ता ग्रहहरूको संलग्नता, परस्पर सम्बन्ध यी घरहरूमा छ भनेदेखि यी ग्रहहरूको अवस्था वा यी घरहरू र एक अर्कामा यी ग्रहहरूको दृष्टि हुन सक्छ है। र यदि यी ग्रहहरूको दशा वा अन्तर्दशामा हुन सक्ने यस्ता क्रियाकलापहरूको समयको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ भने यी घरहरूसँग सम्बन्धित ग्रहहरू चाहिँ ती घरहरू र ती ग्रहहरू र तिनको दशा अन्तर्दशामा यस्ता घटनाक्रमहरू हुन्छन्। अब जस्तो हामीले दिशाभाव राशिहरू कुन कुन त भन्दाखेरि अब 3, 6 अनि 9, 12 है, यी चाहिँ नि राशिहरू दिशाभाव राशि हुन्। दिशाभाव राशिमा कुन कुन ग्रहहरू चाहिँ बस्दिनु पर्यो त भन्दाखेरि दिशाभाव राशिमा चाहिँ जस्तो मेष लग्नको छ भनेदेखि अब एउटा कुरा त लग्नेश पनि हुन्छ। लग्न भनेको व्यक्तित्व हो, त्यसको व्यक्तित्व नै चाहिँ दोधार भइदियो भनेदेखि त्यो मान्छेको बहुसम्बन्ध बन्न सक्छ। जस्तो यसमा चाहिँ नि अब हामीले मेष लग्नको एउटा चाहिँ उदाहरण बनाएर हेरिरहेको छौँ। मेष लग्नको कुण्डली भइसकेपछि लग्नेश मङ्गल भयो है, लग्नेश मङ्गल भयो है। अब हामीले मङ्गललाई चाहिँ दिशाभाव राशिमा राखिदियौँ उदाहरणको लागि। तपाईँहरूले भोलिको होमवर्क सबै मेष लग्नदेखि मीन लग्नसम्मका सबै लग्नमा तपाईँहरूले चाहिँ यो एक्स्ट्रा म्यारिटल एफेयर्स हुन सक्ने कम्बिनेसनहरू बनाएर होइन, कुण्डलीमा ग्रहहरू राखेर अनि तल चाहिँ त्यसको चाहिँ डेफिनेसन पनि लेखेर पढाउनु पर्ने हुन्छ है। अब मङ्गल यहाँ दिशाभाव राशिमा भयो है, चर स्थिर दिशाभाव है, अनि त्यसपछि चर स्थिर दिशाभाव, चर स्थिर दिशाभाव, चर स्थिर दिशाभाव। अब यहाँ जहाँ स्टार लगाएको छ नि त्यो दिशाभाव राशि हुन् है। अब लग्नेश दिशाभाव राशिमा बसे, त्यसपछि पञ्चमे सूर्य छन्। सूर्यलाई लगेर हामीले दिशाभाव राशिमा राखिदियौँ है, दिशाभाव राशिमा ल पञ्चमेश दिशाभाव राशिमा है। अनि सप्तमेश शुक्र, शुक्रलाई लगेर हामीले लगेर दिशाभाव राशिमा राखिदियौँ दिशाभाव राशिमा। अनि त्यसपछि अब 12औं भावको स्वामी गुरु है, हामीले लग्न, पञ्चम, सप्तम र 12औं भावको स्वामीहरू दिशाभाव राशिमा भयो भनेदेखि त्यस्तो अवस्था हुन्थ्यो। अब हामीले ल्याएर गुरुलाई यहाँ राखिदियौँ। यहाँ गुरु मतलब द्वादश है, द्वादश यहाँ राखिदियौँ। भनेदेखि यो मान्छेको चाहिँ मन सधैँ के हुन्छ त भन्दाखेरि दोधार दोधारमा रहिरहन्छ होइन। अनि दोधार दोधारमा रहेको कारणले गर्दाखेरि यो मान्छेलाई चाहिँ नि त्यस्तो सम्बन्धहरू राख्नमा चाहिँ इन्ट्रेस्ट हुन्छ। त्यसै गरी अब यहाँ अर्को चाहिँ हामीले के गरिरहेको थियौँ त भन्दाखेरि अर्को चाहिँ हाम्रो यसको त्यो रुल्स के थियो त भने यिनीहरूको सम्बन्ध त्यो भावगत रूपमा है, भावगत रूपमा पऱ्यो भने र दृष्टि सम्बन्ध बनिदियो भने अब भावगत रूपमा जाँदाखेरि हामीलाई अब पञ्चम भावबाट चाहिँ प्रेम सम्बन्धहरू हुने हो हैन। अब यो पञ्चम भावमा अब पञ्चम भाव अनि सप्तम भाव अनि त्यसपछि बाह्रौँ भाव यिनीहरूको सम्बन्ध। अब यहाँ सम्बन्ध बन्दाखेरि कसरी बनेको छ त 1 2 3 4। मङ्गल यहाँ तृतीय भावमा बसेर बाह्रौँ भावको स्वामी गुरुलाई देखिरहेका छन् है। त्यसपछि यहाँ शुक्र चाहिँ यहाँ सप्तमेश शुक्र यहाँ बसेर बाह्रौँ भावको स्वामीलाई देखिरहेछ है। यिनीहरूको इन्टरकनेक्सन भइरहेको छ यहाँ सम्बन्ध। अब यसमा हामीले यसलाई अझै प्रबल बनाउनलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यहाँ राहु राखिदिएपछि है, चाहे केटा होस् चाहे केटी होस्, चाहे केटा होस् चाहे केटी होस्, केटी छ भने पनि गुरु र राहुको सम्बन्ध भइसकेपछि गडबड भइहाल्ने भयो, दिशा राशि मान्छे है। अनि अर्को कुरा के छ भन्दाखेरि अब शुक्र प्रेम भोग विलासको कारक ग्रह हुन्। राहुको चाहिँ सिधा दृष्टि चाहिँ शुक्रलाई परिराखेको छ, शुक्र उच्चको छन् है। अनि त्यसपछि गुरुसँग बसेको छन् राहु। गुरु भनेको के हो त भन्दाखेरि गुरु भनेको चाहिँ यो बाह्रौँ भावको स्वामी हुन्। अब राहुले सप्तमेश र द्वादशेश दुईटीसँग सम्बन्ध बनाए। त्यसपछि गएर यहाँ हेर्नुहोस् मङ्गल लग्नेश हुन्, लग्नेशले को दृष्टि पर्यो। यस्तो अवस्थामा चाहिँ के हुने भयो त भन्दाखेरि यिनीहरूको बाहिर चाहिँ सम्बन्ध रहन्छ। बेडरुमसँग सम्बन्ध चाहिँ कनेक्सन यहाँ कसरी बन्यो त भन्दाखेरि बाह्रौँ भावको स्वामी गुरु चाहिँ यो पञ्चमेश अथवा सप्तमेशसँग सम्बन्ध बन्थ्यो। जस्तो अब अर्को पनि यहाँ कम्बिनेसन बन्न सक्छ। कसरी बन्न सक्छ भन्दाखेरि पञ्चमेश सूर्य छन् है, पञ्चमेश सूर्य छन्, पञ्चमेश सूर्यलाई हेर, पञ्चमेश सूर्य अनि त्यसपछि बाह्रौँ भावको स्वामी गुरु। ल अब पञ्चम भावको काम के हो त भन्दाखेरि प्रेम लव पार्ने कुरा हुन्छ। बाह्रौँ भावको चाहिँ काम के हुन्छ, तिनीहरूको चाहिँ शारीरिक सम्बन्ध बनाउने काम हुन्छ है। अष्टम भावको काम के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ समाजमा बदनाम गराउने काम हुन्छ। अब यो चाहिँ कम्बिनेसन यहाँ बन्यो हैन। अनि त्यसपछि अब यसमा अब अर्को चाहिँ हामीले कम्बिनेसन के गर्न सक्छौँ भन्दाखेरि यसमा यो सप्तमेश शुक्र है, सप्तमेश शुक्र गएर दिशभाव राशिमा बसे। शुक्र दिशभाव राशिमा बसे है। शुक्र दिशभावमा बस्दाखेरि नि प्रेममा दिशभाव हुने भयो, अनि सप्तमेश पनि हुन् शुक्र, भनेपछि उसको चाहिँ मन दोहोरो हुन्छ। अब यसमा गएर अर्को के भइदिन्छ त भनेदेखि अब गुरुसँग सम्बन्ध 1 2 3 4। अब हेर्नुहोस् यहाँ गुरु, यहाँ गुरु भयो है, त्यहाँ गुरु छन् अनि यहाँ राहु छन्। ल हेर्नुहोस् है, अब यहाँ के भइदियो, अब यहाँ सप्तमेश शुक्र गएर दिशभाव राशिमा बसे अनि दिशा राशि मात्रै होइन, यसको स्वामी द्वादशेश पनि हो। अनि त्यसपछि शुक्रबाट पञ्चममा गुरु परे। पञ्चम भनेको के हो? लभ रिलेसन है। शुक्र लभकै कारक ग्रह हुन्। अनि शुक्रबाट पञ्चममा गुरु परे। शुक्रबाट पञ्चममा गुरु, गुरु मतलब के? गुरु मतलब बाह्रौँ भावको स्वामी। भनेपछि अब यो चाहिँ कहाँबाट बनिरहेको छ भन्दाखेरि फेरि भाग्य भावबाट बनिरहेको छ। उसको भाग्यमा नै के छ त भन्दाखेरि लभ गरेर भोगविलास गर्नु छ।